प्रिय आमा, अहिले रातिको 10 बजे तिमीलाई फोन गरेर म थाकेँ भनी सुनाउन सक्दिनँ, अनि म भित्र पीडा गुम्साएर सधैँभरि म बसिरहन नै सक्दिनँ। थाहा छैन तिमी सामु कहिले मेरा यी शब्दहरू पुग्छन् कि पुग्दैनन्। यदि तिमीले सुनिहाले कतैबाट एक थोपा आँसु नझार्नु है। तिम्रो छोरोले हार मानेको त होइन, सायद यस्तो धकाइ मार्दैछ जसको पीडा आजसम्म कसैले महसुस गर्नै सकेन। सबै थिए नि छन त, तर के गर्दैछु म कसैले खोज्नै चाहेन। सबै भएर पनि एक्लो हुनुको पीडा तिमीले जति सह्यौ त्यति मैले सहेको त छैन। साँच्चै आमा, तिमी महान छौ, तर माफ गरिदेऊ, म महान बन्नै सकिनँ। आफ्नै आँखा अगाडि आफ्नो जिन्दगी सकिदिने कल्पना पो गर्न थालेछु। कति निष्ठुरी है समय। तिमीले राखेका सबै आशा अनि सपना बिर्सेर म त मृत्युको कदम चाल्न पो लाग्दैछु। अह, तिमी नआत्तिनु आमा, म त्यस्तो केही गलत कदम चाल्ने छैन। असह्य पीडाले दुखाएको छ बेसरी, तर ज्यान फाल्ने छैन। तिमी उमेरको चापले बुढी हुँदै गएपछि हो म पनि बच्चैबाट एक्लो हुनु परेको। त्यसैले बुढेसकालमा तिमीलाई आँसु दिने नराम्रो सन्तान बन्ने छैन। आफ्नासँग खै के गुनासो गरौँ? मैले जन्म दियो किन भन्दा तिम्रो कोख दुख्ने छ, अनि के गर्यो बाका लागि भनी प्रश्न गर्दा मेरो पुरै जीवन खै यो सहरमा के गर्दैछु मलाई पनि थाहा छैन। तर जे गर्छु मैले एक दिन खुसीले तिम्रो मुहार पक्कै चम्केला आमा। मैले अभाव तिमीलाई सुनाउन सक्दिनँ, ठिक छ, तर तिम्रो आवश्यकतालाई म अभाव बन्न दिने छैन। आज शरीरसँगै मन पनि थाक्यो आमा, निदाउनै सकिनँ। बर्खायाम झरीसँगै मेरो मन रुझिरहेछ। तिमीलाई एकपटक सम्झिरह्यो मनले, खै किन भिजेको सिरानी हाले तिम्रो काख सम्झी टाउको हट्याउन। हेर न, अझै समय लाग्ने भयो, म सफल बन्नै सकिनँ। तिमीले कुर्नुपर्ने भयो आमा। तिम्रो मन भक्कानेला मैले आँखाभरि आँसु पिलपिल बगाउँदै यी शब्द लेखेको देख्दा। तर विश्वास गरिराख्नु नमाथि आमा, तिम्रो सपनालाई म टुट्न दिन्न। आज रुँदै कटाउला यो बन्द कोठामा। म रात भोलि उज्यालो भएपछि म आफूलाई टुट्न दिन्न आमा। म भोलि उज्यालो भएपछि आफूलाई टुट्न दिन्न आमा। Thank you.